म फेरि पनि पछाडि फर्किन चाहन्छु। तिमोथी तपाईँहरूले सुन्नु भएको छ होला, तिमोथीको बारेमा कतिजनाले अध्ययन पनि गर्नुभएको छ होला र अस्तिको हप्ता, त्योभन्दा गएको हप्ता, अगाडिको हप्ता पनि तिमोथीको बारेमा सुन्नु भएको छ होला। म फेरि पनि अलिकति थोरै तिमोथी भन्ने बारेको बारेमा बताउन चाहन्छु। बाइबलमा अलिकति मनपर्ने नाम अनि मनपर्ने क्यारेक्टर, चरित्र हुन्छ नि, त्यो मध्येमा तिमोथी पनि मलाई पर्छ। एकजना तिमोथी एउटा युवा, जवान युवा, अनि यो तिमोथीलाई चाहिँ युवा पास्टर अथवा जवान पास्टर पनि भनेर भनिन्छ बाइबलमा, किनभने उसलाई चाहिँ पावलले हुर्काए र पावलले एउटा मण्डलीको जिम्मा दिएर पास्टर बनाएर खटाएको कुरा चाहिँ हामी पाउँछौँ। र तिमोथी चाहिँ कुन मण्डलीको पास्टर थियो त भन्यो भने तपाईँले तिमोथीको पुस्तक परिचयमा पनि हेर्न सक्नुहुन्छ र उता गएर प्रेरितको पुस्तक पुरै पढ्दाखेरि पनि त्यहाँ तिमोथीको बारेमा थुप्रै कुराहरू पाउनुहुन्छ। पावल सँगसँगै हुर्किएको, पावलले चेला बनाएको, पावलले सिकाएको कुराहरू पाउँछौँ भने पछि गएर एफिसी भन्ने एउटा मण्डली, एफिसिस पनि भनिन्छ, एफिसी भन्ने मण्डलीको चाहिँ पास्टर बनाएर पठाइएको कुरा चाहिँ हामी पाउँछौँ। दोस्रो तिमोथी 2 अध्यायको 17 देखि 18 हो क्या अरे, त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि त्यहाँनिर चाहिँ तिमोथीलाई एल्डरहरूले हात राखेर प्रार्थना गरिदिएर पठाएको भन्ने कुरा पाउँछौँ। म अहिले त्यहाँ पदमा अलिकति म झुकेँ, एकछिन म तपाईँहरूलाई भन्छु है। त्यसैले तिमोथी चाहिँ एफिसी भन्ने मण्डलीको पास्टर हुन् र उनलाई चाहिँ मण्डलीको, पावल जाने मण्डलीको अर्थात् यरूशलेमको मण्डलीको एल्डरहरूले प्रार्थना गरेर अभिषेक गरेर उसलाई चाहिँ हात राखेर प्रार्थना गर्नु भन्नुको अर्थ चाहिँ अभिषेक गरेर त्यो मण्डलीमा पठाएको एफिसी भन्ने मण्डलीमा। र उनले त्यहाँ गएर एउटा युवा पास्टरको भूमिका निभाएको कुरा चाहिँ हामी पाउँछौँ। र युवा पास्टर पनि एकदम तगडा, एकदम बलियो, एकदम निर्दिष्ट र एकदम सक्रिय र उसँग एउटा दर्शन भएको कुरा चाहिँ हामी पाउँछौँ। एकचोटि म तपाईँलाई 18 देखि 20 सम्म पढ्न चाहन्छु एक अध्यायको। त्यहाँनिर तिमोथी कस्तो थियो भन्ने बारेमा पनि हामी पढ्न पाउँछौँ। म पढ्छु त, हे मेरो छोरो तिमोथी, पावलले चाहिँ तिमोथीलाई छोरा भनेर सम्बोधन पनि गर्थ्यो। म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। अनि ऊ एउटा असल विवेकी भएको मान्छे थियो र त्यस कारण अब ल तिमीसँग असल विवेक छ भने तिमी आफ्नो लडाइँ लड, तिमीले आफ्नो सेवकाईको क्षेत्रमा आएको जति पनि समस्याहरू छ तिनीहरूलाई चाहिँ निडरपूर्वक लड भनेर पावलले भन्दैछन्। र यहाँनिर म अलिकति थोरै जोड्न चाहन्छु। जब तिमोथी एफिसी भन्ने मण्डलीको पास्टर भए, अनि यो एफिसी भन्ने मण्डली कस्तो थियो, कुन ठाउँमा थियो र त्यहाँ के खालको वातावरण थियो भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो एफिसी भन्ने मण्डली चाहिँ यसो बुझ्दाखेरि हामीले काठमाडौँ जस्तो पनि भन्न सक्छौँ। काठमाडौँ चाहिँ राजधानी भयो, काठमाडौँ भन्दा नि एउटा बनेपा भनौँ न, केन्द्र क्या, कुनै पनि एउटा ठाउँको केन्द्र। अनि हाम्रो देशमा चाहिँ समुद्र छैन होइन, इजरायलमा समुद्र छ। अनि त्यो एफिसी भन्ने चाहिँ समुद्री तटमा पर्दछ अनि समुद्री व्यापारिकको एउटा केन्द्र हो कि त्यो एफिसी भन्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ जहाँ तहीँको मान्छेहरू आउँथ्यो, जताततैको मान्छेहरू आउँथ्यो, व्यापारीहरू आउँथ्यो, ठुला ठुला मान्छेहरू आउँथ्यो, अनि नेताहरू पनि आउँथ्यो र त्यहाँ चाहिँ झुटा शिक्षाहरू पनि थियो। र यो एफिसीको मण्डलीमा तपाईँहरूले अहिले यो वचन पढ्दै गर्दाखेरि बुझ्नुपर्ने एउटा कुरा ब्याकग्राउन्ड भन्छ, पृष्ठभूमि चाहिँ के हो त भन्दा एफिसीको मण्डलीमा चाहिँ झुटा शिक्षकहरू चाहिँ एकदमै धेरै बढेको थियो। किन भन्दा त्यो व्यापारिक केन्द्र, जताततैको मान्छेहरू आइदिने, कहिले को आइदिने, कहिले को आइदिने, अनि एकजना विशेषलाई फुत्त सुनाइ, तिम्रो मण्डलीमा त यस्तो गर्न मिल्दैन रे नि, यस्तो हो नि त खासमा भनेर एकजना सुनाइदिएपछि ए हो कि क्या हो, प्रायः हाम्रो मण्डलीमा नि हुन्छ नि त, पास्टरको कुरा चाहिँ त्यति सुन्दैनन्, तर अरूले लगाएको कुरा चाहिँ सुन्ने चलन हुन्छ नि विश्वासीहरूको, र त्यो चाहिँ विशेष कमजोर विश्वास भएकोहरूले बढी गर्छ। अनि झुटो शिक्षकहरूले के पनि गर्छ भने को चाहिँ कमजोर विश्वासी रहेछ भनेर उसले छान्छ, अनि त्यसपछि उसलाई भनिदिन्छ र भनेपछि ऊ ठ्याक्कै भड्किन सक्छन्। एफिसीको मण्डलीमा चाहिँ त्यस्तो खालको समस्या थियो र पावलले यहाँनिर तिमोथीलाई के गरिरहेको छ त भन्दा साहस दिइरहेको छ, उत्साह दिइरहेको छ कि तिमी नआत्तिऊ, यो लडाइँ तिमीले लड्नुपर्छ, विवेकपूर्वक तिमीले बुद्धिमानीपूर्वक यो समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ उसले यहाँनिर पावलले तिमोथीलाई सम्झाइरहेको कुरा चाहिँ हामी देख्छौँ। हेर्नुहोस् है, 19 पद, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये 20 पद, तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। यहाँनिर हेर्नुहोस् है, यहीँ सुरुमै हामीले देख्छौँ समस्या। यहाँनिर दुईजना मान्छेको नाम छ, एकजना अलेक्जेन्डर, एकजना चाहिँ हुमेनियस। यो अलेक्जेन्डर को थियो भनेर चाहिँ त्योभन्दा पछाडि बाइबलमा कतै बताइएको छैन, तर हुमेनियसको बारेमा चाहिँ बताएको छ। हुमेनियसको बारेमा चाहिँ अघि मैले भने यो 2 अध्यायको दोस्रो तिमोथी 2 अध्यायको 17 र 18 पदमा छ। तपाईँहरू त्यो पल्टाउनुहोस् ल, म पढेर सुनाइदिन्छु है। दोस्रो तिमोथी 2 अध्यायको 17 र 18 पढ्छु, तपाईँहरूले सुन्नुभयो हुन्छ। तिनीहरूको बातचित सैनको घाउ जस्तै गाडी जानेछ। तिनीहरूमध्ये हुमिनियस र फिलेतस हुन्। पुनरुत्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किएका छन्। र त्योभन्दा तलतिर तपाईँले पढ्यो भने अरू पनि पाउनुहुन्छ। यिनीहरूले चाहिँ कस्तो खालको झुटो शिक्षा फिजाएको थियो भने हुमिनियस भन्ने मान्छे, सायद अलेक्जेन्डर भन्ने पनि हुमिनियस सँगसँगै आएको अर्को मान्छे हुनसक्छ, र अर्को पनि यो फितस के के भन्ने नाम पनि त्यहाँनिर भनेको छ होइन। तिनीहरूले चाहिँ के भनेर भन्थ्यो भने प्रभु येशूको पुनरुत्थान त जमानामै भइसकेको छ, कहाँ अहिले भर्खर प्रभु येशू आउनु भएको हो त भनेर चाहिँ झुटो शिक्षा फैलाएको कुरा चाहिँ हामी पाउँछौँ। अहिले पनि हेर्नुहोस् त, हाम्रो देशमा हाम्रो मण्डलीहरूमा सियोन भन्ने मण्डली के अरे एउटा झुटो शिक्षा छ, अर्को आङसाङ हुङ भन्ने छ, यो यहोवाका साक्षीहरू भन्ने पनि छ, अनि चर्च अफ गड भन्ने दुई थरीको छ। एउटा चाहिँ चर्च अफ गड राम्रै, मतलब हामी जस्तै विश्वासमा आधारित रहेको, अर्को चर्च अफ गड छुट्टै, चर्च अफ क्राइस्ट भन्ने पनि छ। हुँदा हुँदा त चर्च अफ शैतान पनि छ। तपाईँहरूले सुन्नुभएको छ यो आलुमुनाती भन्ने, अनि यस्तो गरेको साइन गरेको देख्नुहुन्छ कहिलेकाहीँ फोटो खिच्दा यस्तो गर्छ नि मान्छेले, यस्तो गरेर फोटो खिच्छ नि, यो भनेको चाहिँ शैतानको सिङ बनाएको अरे यो। अनि यस्तो चाहिँ यो चाहिँ शैतानको यस्तो सिङ हुन्छ नि त, त्यो शैतान भन्दाखेरि हामीले चित्रतिर देखाउँ भने पनि अनि यो चाहिँ शैतान यस्तो गर्छ नि, त्यो भनेको शैतान हो भने हामीले कहिले पनि फोटो खिच्दा यस्तो गर्नु हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कतिवटा हाम्रो एक्सनहरू, कतिवटा हाम्रो बोली वचनहरू चाहिँ शैतानले प्रयोग गरिराखेको हुन्छ, अनि शैतानले हामीबाट हाम्रो कतिवटा कुराहरू चाहिँ खोसेर लगिराखेको हुन्छ। एकजनाले भन्नुहुन्थ्यो, मलाई एकदम राम्रो लाग्यो, यो जति पनि सङ्गीतको साधनहरू छ नि, यो सङ्गीतको साधनहरू चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति सृष्टि गरिएको हो, तर शैतानले कतिवटा सङ्गीतको साधन चाहिँ खोसेर लगेको छ अरे के। जस्तो शङ्ख, मण्डलीमा कहिले पनि शङ्ख फुक्दैनौँ हामी, चर्चमा कहिले पनि यस्तो प्रसङ्गमा शङ्ख फुक्दैनौँ। शङ्ख नि एउटा सङ्गीतको साधन हो, किन भन्दा शङ्ख चाहिँ शैतानले खोसेर लग्यो। अब त्यो शङ्ख बजाउने बित्तिकै, शङ्ख भन्ने बित्तिकै शङ्करदेव महादेवको कुरा हुन्छ नि त, शिवजी भनेर भनिन्छ, र त्यो हुन पनि हो। अनि अर्को ढ्याङ्ग्रो, ढ्याङ्ग्रो पनि एउटा सङ्गीतको साधन हो, तर हामी ढ्याङ्ग्रो बजाएर सङ्गति गर्दैनौँ। ढ्याङ्ग्रोको ठाउँमा हामी ड्रम बजाउँछौँ, अनि ढ्याङ्ग्रोको ठाउँमा हामी के अरे यो काजोनहरू बजाउँछौँ, तर ढ्याङ्ग्रो ठोक्दैनौँ। किन भन्दा ढ्याङ्ग्रो चाहिँ शैतानले खोसेर लगेको छ। त्यस्तै नै अनि शैतानले विभिन्न किसिमको हाम्रो समाजमा, हाम्रो जीवनमा होइन, विभिन्न कुराहरू चाहिँ हालिदिएको छ। र त्यो यो बेलामा चाहिँ हुमिनियस भन्ने मान्छेले चाहिँ यस्तो प्रचार गर्यो कि प्रभु येशू के अरे पुनरुत्थान पहिल्यै भइसकेको छ, पुनरुत्थान अब हुन जरुरी छैन, हुँदैन, अब प्रभु येशू त अस्ति नै तिमीहरूको अहिले भर्खर मरेर बिउतिनु भएको त प्रभु येशू होइन भनेर यसरी झुटो शिक्षाहरू चाहिँ फैलाइरहेको थियो। अनि हामीलाई पनि यो आङसाङ हुले भन्छ प्रभु येशू त कोरियामा अब अहिले पो जन्मिनु भएको छ अरे, कहाँ त्यो 2000 वर्ष अगाडि जन्मेको त। अनि प्रभु येशूले त बिहा गरेर अनि छोराछोरी जन्माएर बसेको छ अरे, अनि म चाहिँ प्रभु येशूको छोरा हुँ भनेर आउँछ आङसाङ। त्यस्तै छ अरू पनि थुप्रै थुप्रै कुराहरू छ। कोहीले चाहिँ तिमीहरू किन क्रिसमस मनाउँछौ, क्रिसमस त यहाँ बाइबलमा भनेको छैन, बाइबलमा त्यत्रो स्वर्गदूतहरू आफैले त क्रिसमस मनाएको कुरा हामी देख्छौँ, त्यहाँ शब्द क्रिसमस भन्ने शब्द पो छैन त। यो क्रिसमस भन्ने शब्द चाहिँ हामीले यो पश्चिमी देशहरूबाट आयो, तर त्यहाँनिर प्रभु येशूको जन्मको उत्सव त मनाएको छ नि त, तर त्यो कुरा चाहिँ उनीहरूले मान्दैन। अनि माता परमेश्वरलाई मान्नेहरू छुट्टै हुन्छ। त्यस कारणले गर्दा यस्तो झुटो शिक्षाहरूबाट बच्नको लागि हामीलाई पावलले तिमोथी मार्फत, तिमोथीको पुस्तक मार्फत पनि थुप्रै हामीलाई शिक्षाहरू दिएको चाहिँ हामी पाउँछौँ। अहिलेसम्म के 18, 19, 20 सम्म आउँदाखेरि चाहिँ त्यति ठुलो कुरा के पनि छैन, यति हो पावलले तिमोथीलाई उत्साह दिँदैछन्, मण्डलीमा झुटो शिक्षा आएको छ, हुमेनियस भन्ने मान्छे र उसको ग्याङ होला, उसको टिम होला, उसको टिमले चाहिँ फकाइ फुस्लाई गरिरहेको विश्वासीहरूलाई चाहिँ हामी देख्छौँ। र शैतानको हातमा सुम्पिदिएको छु मैले भन्नुको अर्थ चाहिँ अनुशासनमा राखेको भने है। यो चाहिँ अनुशासनमा त्यो बेलामा जब मण्डलीमा अनैतिकता, अनैतिक कुराहरू, नराम्रो कामहरू हुन्थ्यो नि अनुशासनमा राखिन्थ्यो। र अहिले पनि हाम्रो मण्डलीमा थुप्रै अनुशासनमा राख्ने कुराहरू छ। तपाईँहरूले देख्नु भएको छ होला, कतिजना अनुशासनभित्र परेर पनि आउनुभएको तपाईँहरू कतिजना हुनुहुन्छ होला। अथवा हामीले मण्डलीमा अरू विश्वासीहरूलाई देख्यौँ भने पनि त्यो अनुशासनमा चाहिँ किन राखिएको भन्दा अब उसले गलत काम नगरोस् र उसको आफ्नो जीवन चाहिँ प्रभुसँग, परमेश्वरसँग अब अझै राम्रो होस् भन्नको लागि राखेको हो। र यहाँ पनि हामी त्यो देख्न पाउँछौँ। मेरो मुख्य फोकस आजको मुख्य जोड भनेको चाहिँ अध्याय 2 हो। यो अध्याय 2 म पद अनुसार पद पद गरेर तपाईँहरूको अगाडि पढेर केही कुराहरू मैले पाएको आशिषहरू चाहिँ बताउन चाहन्छु है त। अब हामी जब अध्याय 2 तपाईँहरूले हेर्न सक्नुहुन्छ, गर्मी छ, यो बन्द गरेपछि झन् गर्मी हुन्छ होला, तपाईँहरूलाई गाह्रो हुन्छ कि है, निन्द्रामा नझुल्नु होला हुन्छ है, म चाहिँ गर्मीको बेलामा अलि झुलिन्छ नि त। ल अध्याय 2, सर्वप्रथम म आग्रह गर्दछु। तपाईँहरूलाई म प्रश्न सोध्छु, यो म भने चाहिँ को हो? सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। यो म भनेर कसले भनिरहेको छ यहाँ? यो पावलले तिमोथीलाई भनिरहेको छ। यो तिमोथी भन्ने तिमोथीलाई पावलको पहिलो पत्र भनेको चाहिँ पावल यो बेलामा चाहिँ पावल जेलमा थिए भनेर भनिन्छ र जेलबाट चाहिँ उसले तिमोथीलाई पत्र लेख्दैछ र म भनेको चाहिँ उसले पावलले भनिरहेको छ, म पावलले म तिमीलाई यस्तो भन्छु भनेर भनिरहेको छ। र यो 1 देखि 4 पदसम्म पढ्छु, त्यस पछाडि म भन्छु है त। म एक फेरि पढ्छु। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यो 4 पदसम्म पढ्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि पावलले एउटा कुरामा जोड दिइरहेको छ तिमोथीको निम्ति कि तिमीले चाहिँ प्रार्थना गर है, प्रार्थना गर, प्रार्थना गर्न पुगेको छैन तिम्रो मण्डलीमा भनेर भनिरहेछ। अनि यो तिमोथीको पुस्तक, यो पत्र चाहिँ त्यो बेलामा पावललाई भन्यो, तर अहिले त हामीलाई भनेको हो नि त। अनि भनिरहेछ प्रार्थना गर, त्यो प्रार्थनाले कसरी कसरी गर रे, हेर्नुहोस् त कसरी चढाइन् रे धन्यवाद अर्ज बिन्ती प्रार्थना चाहिँ नम्र निवेदन साथ भनेको छ है, नम्र भएर निवेदन साथ प्रार्थना गर भनेर भनिरहेछ। यो त्यो बेलामा एफिसीको मण्डलीमा चाहिँ एउटा द्वन्द्व चलिरहेको थियो। हुमेनियस भन्ने मान्छेले झुटो शिक्षा फैलाइरहेको, अनि त्यो बेलामा अरू पनि मण्डलीको अगुवाहरू बिचमा हुनसक्छ केही द्वन्द्व थियो, त्यहाँनिर दुई अगुवाहरूको बिचमा अगुवा अगुवाको मत नमिलेको हुनसक्छ। अनि त्यही भएर नम्र निवेदन गर। अझ 8 पदमा हेर्नुहोस् त, 8 पद, त्यसैको तल 8 पदमा पढ्छु। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। भन्छ यहाँनिर के भएको देख्न सक्छौँ भन्दा त्यहाँनिर क्रोध थियो, विवाद पनि थियो, झगडा थियो, मनमोटाव थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ पुरुषहरूमा है, पुरुष अगुवाहरूमा। र यसरी पनि बुझ्नुपर्छ, यो भनेको त झन् 2000 वर्ष अगाडिको कुरा हो। 2000 वर्ष अगाडि भनेपछि पक्कै पनि पुरुषैहरू थिए त्यहाँको अगुवाहरू। अहिले त महिलाहरू अगुवा हुन, महिलाहरू ठुलो स्थानमा पुग्न, नेताहरू हुनलाई अहिले पनि अझै कतिवटा ठाउँमा चाहिँ दिँदैन र त्यसरी अघि बढिरहेको छैन महिलाहरू चाहिँ। यो बेलामा प्रायः पुरुषहरू नै थिए अगुवाहरू भनेको, र पुरुष अगुवाहरू बिचमा नै उनीहरूको मतभेद थियो। त्यस कारणले गर्दा पावलले के भनिरहेको छ भने प्रार्थना गर, नम्र निवेदनसाथ प्रार्थना गर, सबैजना मिलेर हात उठाएर प्रार्थना गर, बिना क्रोध प्रार्थना गर, बिना विवाद प्रार्थना गर भनेर प्रार्थनामा जोड दिएको कुरा हामी देख्छौँ। र उसले भन्छ कसको निम्ति नि प्रार्थना गर अरे, हेर्नुहोस् त 2 पदमै भनेको छ राजाहरू अनि सबै उच्च पदमा भएकाहरूको निम्ति, ताकि हामी निर्धक्क र शान्तिपूर्वक हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। अनि त्यो बेलाको तिमोथीको पुस्तकमा जुन पावलले भनेको कुरा अहिले हामीसँग ठ्याक्कै मिल्छ। हेर्नुहोस् त, हुनसक्छ हाम्रो नि मण्डलीमा कतिवटा कुराहरूमा वादविवाद छ, अगुवाको बिचको नमिलेको अवस्थाहरू पनि छन् र हुन्छन् पनि। र त्यो मात्रै होइन, हाम्रो देशको स्थितिलाई हेर्नुहोस् त, हामीले हाम्रो राजाको निम्ति, राजा छैन तर हाम्रो उच्च पदमा भएको पदाधिकारीहरूको निम्ति, राष्ट्रपतिको निम्ति, प्रधानमन्त्रीको निम्ति, मन्त्रीमण्डलको निम्ति होइन, अनि यो पोलिटिकल पार्टीहरूको निम्ति, सब अनि ठुलो ठुलो पदमा अफिसहरूमा भएको हाकिमहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने भएको छ। यो अहिले कुलमान घिसिङको बारेमा तपाईँहरू सबैजनाले सुन्नु भएको छ। अनि कुलमान घिसिङले कति राम्रो काम गरेको छ नि है। एउटा क्षेत्रमा मात्रै कुलमान घिसिङ जस्तो मान्छेले काम गर्दा यत्रो फरक हुँदो रहेछ भने अरू क्षेत्रहरूमा पनि कुलमान घिसिङ जस्तै हाकिम भइदियो भने कति राम्रो हुन्थ्यो होला। अनि त्यसको निम्ति नै हामीले प्रार्थना गर्नुपर्ने भएको छ। थाहा छैन मलाई तपाईँहरूले कसरी प्रार्थना गर्नुहुन्छ, तर हामी यसरी प्रार्थना गरौँ कि हाम्रो देशको उच्च पदमा भएको व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। किन त भने 4 पदले भन्छ, हेर्नुहोस् त, ती मानिसहरूले मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। उहाँ भनेको चाहिँ प्रभु येशू परमेश्वर। अनि त्यो बेलामा चाहिँ एफिसीको मण्डलीले मात्रै इच्छा गर्नुभएको हो त? एफिसी भन्ने ठाउँको मान्छेलाई मात्रै परमेश्वरले सबैले मुक्ति पाउन् भन्ने इच्छा गर्नुभएको हो त? अहिले हाम्रो लागि पनि हो नि त। परमेश्वरले यो पनि इच्छा गर्नुहुन्छ कि हाम्रो देशले पनि मुक्ति पाओस्, हाम्रो छरछिमेकले पनि मुक्ति पाओस्, हाम्रो देशको राष्ट्रपतिले, हाम्रो देशको प्रधानमन्त्रीले पनि मुक्ति पाओस्, कुलमान घिसिङले प्रभुलाई पाओस्, कुलमान घिसिङले मुक्ति पाओस्, परमेश्वर चाहनुहुन्छ नि। कुलमान घिसिङले जुन विवेकशील भएर उसले देशमा उन्नति गर्न चाह्यो, अरू हाकिमहरूले पनि गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर त्यसको निम्ति हामीले प्रार्थना गर्दैनौँ भने परमेश्वरले सुन्नुहुन्छ त? हामी मानव जातिहरू सबैलाई परमेश्वरले एउटा स्वतन्त्र इच्छा दिनुभएको छ, स्वतन्त्र शक्ति दिनुभएको छ। हामी जे पनि गर्छौँ स्वतन्त्र भएर गर्छौँ। परमेश्वरले चाहिँ चाहनुभयो भने गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, तर गर्नुहुन्न। परमेश्वरले स्वतन्त्र, मानिस स्वतन्त्र हो। चाहनु भने त परमेश्वरले राष्ट्रपतिलाई अहिलेको अहिले नै हृदय परिवर्तन गरिदिन सक्नुहुन्छ नि। तर हृदय परिवर्तन परमेश्वरले स्वयं किन गर्नुहुन्न भन्दाखेरि हामीलाई जिम्मेवारी दिनुभएको छ। तपाईँले उत्पत्तिको पुस्तकमा सुरुमा हेर्नु भने तिमीले मेरो के अरे बगैँचाको रक्षा गर, हेरचाह गर भन्ने एउटा प्रमुख जिम्मेवारी चाहिँ आदम र हव्वालाई चाहिँ परमेश्वरले दिनुभएको कुरा चाहिँ हामी देख्छौँ। र त्यो बगैँचा भनेको चाहिँ हाम्रो निम्ति चाहिँ हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो समुदाय हो। र त्यो वचन नत्र भने बाइबल किन हामीले पढ्ने? बाइबलको हरेक वचन त अहिले हाम्रो लागि पनि हो नि त। अनि बाइबलमा यसरी पनि भनेको छ कि सबै थोक बितेर जान्छ तर मेरो वचन बितेर जाँदैन, परमेश्वरले भन्नुभएको छ। त्यो भन्नुको अर्थ चाहिँ परमेश्वरको वचन त हिजो पनि उस्तै थियो, आज पनि उस्तै छ र भोलि पनि उस्तै छ। भनेपछि हामीलाई त्यो बेलामा त्यो बेलाको ठाउँको वचन त अहिले पनि हामीलाई काम लाग्छ नि त। भने चाहिँ अहिले पनि हामीले हाम्रो देशको निम्ति, हाम्रो देशको हाकिमहरूको निम्ति, नेताहरूको चाहिँ प्रार्थना गर भन्ने चाहनुहुन्छ। र यो पदबाट हामीले, यो अध्यायबाट, यो खण्डबाट हामीले के सिक्न सक्छौँ भन्दा एउटा अगुवाले, विशेष अगुवाले भन्ने जोड दिन चाहेको चाहिँ अगुवाले मात्रै होइन, विश्वासीहरूले पनि हो। तर जोड दिन चाहेको चाहिँ हामीले यो वर्षभरि चाहिँ विशेष अभिषेक हुने अगुवाहरूको निम्ति जोड दिएको कारणले गर्दा एउटा अगुवाले, एउटा मण्डलीको विश्वासीले यदि म आफै एउटा अगुवा हुँ भनेर अगुवाको रूपमा हामी उभिन चाहन्छौँ भने प्रार्थना चाहिँ पहिलो कडी हो, पहिलो खुट्किलो हो र पहिलो आधार हो भनेर चाहिँ म यसरी जोड्न चाहन्छु। र प्रार्थना कसको निम्ति गर्नुपर्छ? सबै मानिसहरूको निम्ति गर्नुपर्छ, देशको निम्ति गर्नुपर्छ। यहाँ भनेको चाहिँ हेर्नुहोस् त, सबै मानिसहरूले 4 पदमा सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ र त्यसको निम्ति हामीले प्रार्थना गर्नैपर्छ। के हामी प्रार्थना गर्छौँ? तयार छौँ हामी प्रार्थना गर्नको निम्ति? हामी आफ्नै प्रार्थना गर्न फुर्सद भ्याएको हुँदैनौँ होइन। बिहान उठ्ने बित्तिकै दौडिन हतार हुन्छ म आफैलाई, अनि बेलुका सुत्नै हतार हुन्छ, अनि दिउँसो त दिनभरि त प्रभुको नाम त कहाँ कहाँ भ्याउँदै भ्याइँदैन, सम्झिन नै भ्याइँदैन। अनि यस्तो अवस्थामा हामीले कसरी प्रार्थना गर्ने, कहाँ भ्याउँछौँ त? अनि हामीले समय छुट्याउनै पर्छ, प्रार्थनाको निम्ति समय छुट्याउनु पर्छ। प्रार्थना गर्नै छुट्टै घुँडा टेकेर पर्दा लगाएर चुकुल लगाएर गर्नुपर्छ भन्ने छैन। त्यसको निम्ति पनि हाम्रो जीवनमा हामीले आफूले आफूलाई अनुशासित बनाउनको निम्ति छुट्याउनु पर्छ। हामी हिँड्दा हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, बोल्दा बोल्दा पनि प्रार्थना गर्न सक्छौँ। अनि आजकल चाहिँ मैले कसरी गर्छु भने बिहान 5, 5:30 बजे अलार्म बज्छ, औषधि खान्छु, त्यस पछाडि कुद्छु। अनि त्यो कुदेको बेलामा पनि अनि प्रार्थनाको निम्ति समय छुट्याउँछु। त्यसपछि मेरो समय, विशेष समय भनेको चाहिँ अफिस के अरे घरदेखि अफिस जाने बाटो अनि अफिसदेखि घर जाने बाटो, त्यो भनेको झन्डै 10-12 मिनटको बाटो। 10-12 मिनट चाहिँ त्यो बाटो भन्ने त्यो समय भनेको चाहिँ मैले प्रभुसँग समय बिताउने समय, अनि प्रभुले मलाई जसलाई देखाउनुहुन्छ उसको निम्ति वास्ता गर्ने समय। अनि वास्ता चाहिँ कसरी गर्छु भनेर फोन गरेर गर्छु म हरेकलाई। त्यो घरदेखि अफिस र अफिसदेखि घरको बिचमा चाहिँ त्यति बेला चाहिँ म आज कसलाई फोन गरौँ, म कसको निम्ति प्रार्थना गरौँ भनेर म आफूले सोचिरहेको हुन्छु। अनि त्यसपछि मैले चाहिँ समय मिलाउँछु। घरमा यदि हामी त्यसरी व्यस्त हुन्छौँ, उठ्ने बित्तिकै हामीलाई हिँड्न हतार हुन्छ र बेलुका एकदम बेलुका घर फर्के पछाडि हामी सुत्न हतार हुन्छ, अथवा हामीले समय छुट्याउन एकदम गाह्रो भइरहेको छ भने हामी हिँड्दा, हामी बस्दा, हामी बोल्दा, जे पनि गर्दा, अथवा हामी गाडी चलाउँदै गर्दा, अथवा हामी हिँड्दै गर्दा, हामीले चाहिँ काम गर्दै गर्दा चाहिँ प्रभुको निम्ति समय छुट्याउन सक्छौँ। तपाईँको र के अरे तपाईँको र परमेश्वरको व्यक्तिगत सम्बन्ध हो त प्रार्थना भन्ने कुरा चाहिँ। एउटा कुरा चाहिँ जोड दिन चाहन्छु। 5 पददेखि तलतिर हामी हेरौँ। 5 पदमा किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ। यो कुराले म फेरि जोड दिन चाहेँ त, परमेश्वर एउटै हुनुहुन्छ। धेरैले भन्छन् त्यो धर्म माने नि उही हो, त्यो धर्म माने नि उही हो, तिमीहरू यसुलाई मान्छौ, म कृष्णलाई मान्छु, उसले रामलाई मान्छ, उसले शिवलाई मान्छ, एउटै त हो नि। तर होइन नि, यहाँ बाइबलले भन्छ परमेश्वर एउटै हुनुहुन्छ। र अर्को के भनेको छ, परमेश्वर र मानिसहरूको बिचको मध्यस्थ पनि एउटै हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ हिन्दूहरूको मध्यस्थ को हो? हिन्दूहरूको चाहिँ देउता र देउता हुन्छ नि, ल शिवजी भनौँ, शिवजी र मानिसहरूको बिचको मध्यस्थ को हो? को जस्तो लाग्छ?
हजुर, ढुङ्गा होइन, मध्यस्थ भनेको चाहिँ बिचमा काम गर्ने मान्छे क्या। हो, नारद, नारद हो त्यो मध्यस्थ भन्ने मान्छे। त्यो नारद चाहिँ मान्छेको कुरा पनि लगेर भगवान्लाई लगाएको छ, भगवान्को कुरा पनि ल्याएर मान्छेलाई लगाउँछ होइन। अनि त्यो नारद चाहिँ को थाहा छ? अहिले त नारद छैन नि त, अहिले चाहिँ पुजारी, पुजारी चाहिँ नारद हो क्या त्यो होइन, मध्यस्थ। अनि पुजारी कति धेरै छ त? तर बाइबलले भन्छ मध्यस्थ पनि एउटै हुनुहुन्छ, परमेश्वर र हामी मानिसको बिचको मध्यस्थ एउटै हुनुहुन्छ, उहाँ भनेको चाहिँ प्रभु येशू। अनि हाम्रो निम्ति चाहिँ यहाँनिर एकदम महत्त्वपूर्ण सम्झिनुपर्ने कुरा, परमेश्वर दोस्रो छँदै छैन, प्रभु येशू दोस्रो छँदै छैन। अनि प्रभु येशूले मात्रै हामीलाई परमेश्वरसँगको सम्बन्ध चाहिँ मा लैजान सक्नुहुन्छ। र यहाँ भन्छ मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू, येशू ख्रिस्ट। अनि यो कुरामा पावलले किन जोड दिएको छ थाहा छ? यसरी जोड दिएको छ। अलिकति तलतिर हेऱ्यो भने त्यहाँनिर झुटो शिक्षाहरूले चाहिँ अहिले पनि हेरौँ न, झुटो शिक्षाहरूले चाहिँ कति झुटो शिक्षाले चाहिँ येशू ख्रिस्टलाई मान्दै मान्दैन, कति झुटो शिक्षा चाहिँ परमेश्वरको पुत्र त येशू होइन भन्छ, अनि कतिले परमेश्वरको पुत्र चाहिँ हो तर मध्यस्थ होइन, उसलाई विश्वास गरेर चाहिँ पाप क्षमा हुँदैन, परमेश्वर पिता नै मान्नुपर्छ, पिता नभइकन पुत्र हुँदै हुँदैन, त्यस कारणले त पिता नै चाहिन्छ अनि माता पनि चाहिन्छ भन्छ। अनि त्यो कुरालाई चाहिँ नकार्नको लागि तिमोथीलाई जोड दिँदैछ यहाँ पावलले, होइन है, परमेश्वर पनि एउटै हुनुहुन्छ, मध्यस्थ पनि एउटै हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट मात्रै हो, त्यो माता पनि होइन, त्यो पुनरुत्थान अगाडि नै भइसकेको छ भनेर त्यो अर्को पनि होइन भनेर चाहिँ यहाँनिर जोड दिएको कुरा चाहिँ हामी पाउँछौँ। त्यो बेलाको मण्डलीमा, त्यो बेलाको मण्डलीको विश्वासीहरूमा चाहिँ त्यो खालको भ्रम फैलाइरहेको थियो। 6 पद, उहाँले सबैको छुटकाराको मूलको निम्ति आफैलाई सुम्पनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएर विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक म साँचो भन्दछु, म ढाँट्दिनँ। पावलले के भन्छ भने, हेर म एउटा शिक्षक हुँ, म ढाँट्दिनँ, मैले शिक्षा दिनै पर्छ, मैले जहाँ जे जानेको मैले शिक्षा दिनै पर्छ, कारण हेर साँचो चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ, उहाँले मात्रै हामीलाई मोल तिरेर पापबाट छुटाउनु भयो, अरू कोहीबाट चाहिँ पापको छुटकारा छैन भनेर भन्नु खोजेको पावलले। अहिले धेरै कुराहरू बुझ्न पर्दैन, यति कुरा बुझौँ कि प्रभु येशूले मात्रै हाम्रो पापको निम्ति मर्नुभयो, प्रभु येशू मात्रै हाम्रो पापको निम्ति मर्नुभयो। तपाईँहरूलाई थाहा छ प्रभु येशूको 12 जना चेलाहरूलाई पनि कोहीलाई क्रुसमा टाँगेर, कोहीलाई उल्टो क्रुसमा टाँगेर, कोहीलाई हात पनि खुट्टा पनि यसरी यसरी फट्याएर एक्स आकारमा, अनि कोहीलाई छिया छिया गरेर काटेर मार्यो। अनि यो अहिले जति यो क्याथोलिकहरूले है, विशेष क्याथोलिकहरूले यो सेन्ट भनेर सेन्ट राखेर अनि उनीहरू पनि शहीद भएकाहरू हुन् क्या, जस्तो सेन्ट जेभियर्स भन्छ। यो जेभियर्स, सेन्ट जेभियर्सको हिस्ट्रीलाई अलिकति हेर्ने हो भने यिनीहरू चाहिँ जेसुइटहरू भन्छ शिक्षाको निम्ति। अनि एउटा सेन्ट थियो क्या यो जेभियर्स भन्ने, उसको पुरा फुल नेम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो सेन्ट ऊ पनि त मरेको थियो क्या, बलि भएको थियो, अब उसलाई भगवानै मान्छ। अनि यो एउटा यो सेभेन्थ डे एडभेन्टिस्ट भन्ने बनेपाको हस्पिटलको चाहिँ एउटा फाउन्डर छ, के हो व्हाइट भन्ने बुढाबुढी छ। अनि ती बुढाबुढीहरू पनि त्यसै गरेर के भएर शहीद भएको हो क्यारे। अनि उनीहरूलाई पनि उनीहरूको सेभेन्थ डे एडभेन्टिस्टमा चाहिँ बाइबल पढ्छ, बाइबलको सबै कुरा मान्छ, तर बाइबलभन्दा पनि अगाडि उनीहरूले त्यो बुढाबुढीले लेखेको पुस्तक पढ्छ क्या। हरेक स्तुति प्रशंसा गर्ने बेलामा आराधना गरेर त्यो पुस्तक पढ्छ र त्यो पुस्तकलाई चाहिँ उनीहरूले कण्ठ गरेको हुन्छ। अनि फलाना पदमा यसरी भनेको छ भने बाइबलको जस्तै गरेर उनीहरूले अर्को पुस्तकबाट पढ्छ। अनि पावलले मतलब यहाँ पनि त्यो बेलामा पनि होइन यो प्रवेश त छैन भनेर उनीहरूले अरू अरू झुटो शिक्षाहरू फैलिरहेको बेलामा पावलले यहाँ जोड दिन्छन्, होइन प्रभु येशू मात्र हाम्रो निम्ति मर्नुभयो, जोसुकै शहीद होउन् न, त्यो शहीद भएर उनीहरूले बगाएको रगतले हाम्रो पाप क्षमा हुँदैन। अनि अहिले पनि हिन्दू धर्ममा अरू अरू छुट्टै छुट्टै धर्ममा पाप क्षमाको छुट्टै छुट्टै आफ्नो प्रक्रिया छ। बोका चढाउनु पर्ने, कुखुरा चढाउनु पर्ने, त्यसको रगत बगाउनु पर्ने। अनि मुस्लिमहरूको हेर्ने हो भनेदेखि चाहिँ हलाल भन्दो रहेछ, थाहा छ तपाईँहरूको कतिजनालाई हलाल गर्ने भनेको त्यो एउटा पाठोलाई चाहिँ हलाल गर्ने, रेटी रेटी मार्न पर्ने। अनि त्यसपछि त्यो मर्नुभन्दा अगाडि नै उसको त्यो मासु खान्छ नि त उनीहरू त, मासु सबै सिध्याउनु पर्ने। अनि म एक दिन रक्सोल भन्ने ठाउँमा पुगेको थिएँ, अनि रक्सोलमा त पुरा बाख्रा त्यसो तलतिर राखेर खुट्टा मासु राखेर झुन्ड्याएर रहेछ, खसी होला सायद, बाख्रा हो कि भेडा हो कि त्यो के हो। अनि प्या प्या कराइरहेको छ, अनि मासु चाहिँ काट्दै बेच्दै गरेको छ, अनि हलाल गर्ने भन्दो रहेछ। त्यसो गऱ्यो भने उनको पाप क्षमा हुन्छ अरे। अनि त्यस्तो कुनै पनि कुरा चाहिँ सत्य होइन। प्रभु येशू मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ हाम्रो निम्ति मर्नुभयो।
रगत बगाउनु भयो अनि 3 दिन पछाडि बौरी उठ्नुभयो। उहाँ बाहेक संसारमा अर्को कुनै दोस्रो सत्य नै छैन। उहाँ बाहेक अर्को दोस्रो भगवानै छैन, परमेश्वर नै छैन। उहाँ बाहेक दोस्रो अर्को मध्यस्थकर्ता नै छैन जसले हामीलाई स्वर्गसम्म पुर्याउनुहुन्छ, जसले हामीलाई पापबाट छुटकारा दिनुहुन्छ, जसले हामीलाई बचाउनुहुन्छ। अनि दोस्रो आगमनमा हामी उहाँसँग मात्र जान्छौँ, अरू कोहीसँग पनि जाँदैनौँ। हिजो अस्ति मैले एउटा पुस्तक पढिरहेको थिएँ, म अहिले एमए गर्दैछु अनि त्यसमा मेरो एउटा पुस्तक त्यो पढ्नुपर्छ र असाइनमेन्ट गर्नुपर्छ। अनि त्यहाँनिर एउटा खण्ड लेखेको थियो, त्यो कुरा मलाई एकदमै छोयो। त्यहाँ एउटा यसरी भनेको थियो, हामी विश्वासीहरू अहिले धेरै मण्डलीहरूमा क्रिस्चियनहरू अब झन् सतावट आयो भनेर भनेको छ नि त, प्रायः सतावट हाम्रो नेपालमा मात्र होइन सबै ठाउँमा आएको छ। अनि सतावट आयो भने पछाडि के गर्छ भन्दाखेरि हामी अब म त विश्वास गरेँ, मैले त उद्धार मुक्ति पाइसकेँ, अब म त बाँचेँ नि त, अनि मैले चाहिँ टिकट पाएँ अरे क्या स्वर्गको। धेरैले यसरी सोध्छ अरे, मैले टिकट पाएँ, अब त्यो दिनमा प्रभु येशू आउनुहुन्छ अनि ठ्याक्क प्रभु येशूले हाम्रो निम्ति एउटा प्लेन ल्याएको जस्तै गर्नुहुन्छ, प्लेन, मैले प्लेनको टिकट पाइसकेँ अनि टिकट पाएँ, अब म त प्रभु येशूसँग जान्छु ढुक्कले। अनि मेरो परिवारले पनि प्रभुमा विश्वास गर्यो, मेरो परिवार सबै जान्छ ढुक्क, अब बाँकीहरू जेसै होस् मतलब छैन, अरू रोइरहेकालाई पनि कोही कराइरहेकालाई पनि प्रभु येशूसँगै हामी माथि जाँदाखेरि प्रभु येशू दोस्रो आगमन आउने बेलासम्ममा, त्यस कारण अरूलाई हामी मतलब गर्दैनौँ। परमेश्वरको मुख्य इच्छा चाहिँ त्यो होइन भनेर भनेको छ कि त्यो किताबमा, मलाई ठिकै लाग्यो। परमेश्वरको इच्छा भनेको चाहिँ हामी प्रभु येशूको दोस्रो आगमनसम्म एउटा टिकट मात्र समातेर म त ढुक्क भएर बस्छु, अब म प्रभु येशू आउनुहुन्छ अनि म प्रभु येशूसँगै दोस्रो आगमनमा उहाँलाई बादलमा भेट्न जान्छु भनेर बस्ने काम चाहिँ हामी विश्वासीहरूलाई दिएको काम होइन भनेर चाहिँ त्यो पुस्तकमा भनेको थियो। र वास्तवमा बाइबलमा हेर्ने हो भने त्यो काम चाहिँ होइन। यहाँ पनि पावलले त्यही भनेको छ, सबै मानिसहरूले मुक्ति पाउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ र त्यो मुक्तिको काम गर्ने, मुक्ति बाँड्ने, मुक्ति दिलाउने जिम्मेवारी चाहिँ हाम्रो, मेरो, तपाईँको, विजय मण्डलीको पनि हो र सबै मण्डलीहरूको हो। अनि मुक्ति कसरी बाँड्ने, अब यो चाहिँ हामीले हाम्रो जीवन बाँडेर देखाउनु पर्यो। यसको निम्ति कसरी हुन्छ हामीले अरूलाई भन्न पर्यो। विश्वास गर्दैनन् भने एकचोटि दोहोऱ्याएर हुन्छ कि दुईचोटि दोहोऱ्याएर हुन्छ कि सतावट खाएर हुन्छ कि। 8 पद मैले अघि नै पढिसकेँ, अब म 9 पदमा जान्छु। यसै गरी, ए सरी, 8 पदमा फेरि दोहोऱ्याएर पढ्छु है। यहाँनिर पावलले यो अध्यायमा दुईटा कुरामा जोड दिएर भनेको छ। एउटा चाहिँ पुरुषहरूको लागि भनेको छ, अर्को चाहिँ स्त्रीहरूको लागि पनि भनेको छ। हेर्नुहोस् है, त्यसकारण 8 पदमा फेरि पढ्छु। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। अब यहाँनिर अघि नै मैले भने एफिसीको मण्डलीमा चाहिँ त्यहाँ भएको पुरुषहरूमा चाहिँ विवाद थियो। हुमिनियस भन्ने मान्छेले झुटो शिक्षा फैलायो, अनि त्यस पछाडि कोही पुरुषहरूले एउटा कुरा गर्थे, अर्को पुरुषहरूले अर्को कुरा गर्थे, त्यस कारणले गर्दा कुरा बाजिन्थ्यो नि, त्यहाँनिर झगडा हुन्थ्यो। त्यसैले यहाँ पावलले भन्छ, हेर है पुरुषहरू, एफिसीको मण्डलीको पुरुषहरू, हेर तिमोथी, तिम्रो मण्डलीको पुरुषहरूमा चाहिँ विवाद छ, त्यस कारणले गर्दा पुरुषहरूले चाहिँ सबैले पवित्र हात उठाएर क्रोध नगरिकन, गनगन नगरिकन, झगडा नगरिकन प्रार्थना गरोस् भन्ने म चाहन्छु भनेर पावलले भन्दैछ तिमोथीलाई। र अर्को 9 पदमा गएर यसै गरी म चाहन्छु कि स्त्रीहरूले पनि भनेको छ, हेर्नुहोस् है, स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिहुन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। अब 9 पद र 8 पदलाई म यसरी, 8 र 9 पदलाई म यसरी भन्छु है त, अलिकति ब्याकग्राउन्ड बुझौँ पहिला, त्यस पछाडि अनि अहिले अहिलेको हाम्रो कन्टेक्स्टमा आउँला है, अहिलेको हाम्रो सन्दर्भमा आउँला। त्यो बेलामा मैले अघि नै भने पुरुषहरूमा विवाद थियो, किनभने झुटो शिक्षा फैलिसकेको थियो, अनि स्त्रीहरूमा पनि झुटो शिक्षा फैलिसकेको थियो। र यहुदी स्त्रीहरू देख्नु भएको छ तपाईँहरूले, यहुदी यो मुस्लिम कन्ट्रीतिरको स्त्रीहरू कस्तो लुगा लगाएर हिँड्छ? विशेष उनीहरू पब्लिकमा सार्वजनिक रूपमा हिँड्नु पऱ्यो भने कस्तो लुगा लगाएर हिँड्छ? बुर्खा लगाएर होइन, अनुहार यति आँखा मात्र देखाएर, अझ आँखा देखाउँदैन, त्यो जाली भएको कपडा छोपेर हिँड्छ। खासमा त्यसरी हिँड्ने उनीहरूको कल्चर। हाम्रो कल्चरमा भनौँ न, अब पश्चिमको कल्चरको कुरा गरौँ अहिले। पश्चिमको कल्चरमा केटीहरूले साडी लाउँछ त? उनीहरूले साडी लाउँदै लाउँदैन, कुर्ता पनि लाउँदैन उनीहरूले, टी सर्ट अनि त्यसपछि प्यान्ट पनि लाउँदैन उनीहरू, स्कर्ट लाउँछ। मेरो बहिनी जापानमा छ, तपाईँहरूलाई थाहा छ। अनि उसले भन्दै थियो, ऊ चाहिँ एक दिन पार्टीमा बोलाएर नि गएको अरे, ऊ चाहिँ लामो कुर्ता लाएर गएछ कि, यहाँबाट गएको थियो, अनारकली भन्ने खुब चलेको थियो नि, त्यो लाएर गएछ। अनि त्यहाँको जापानिज केटीहरू चाहिँ पुरै सर्ट अनि टी सर्ट अनि स्कर्टमा क्या, छोटो छोटो स्कर्टमा। अनि मलाई त कस्तो लाज भयो भनेर उसले भन्दै थियो क्या। भनेको चाहिँ सुन्नुहोस् है, कल्चर, संस्कृति र हाम्रो परिवेश मतलब परिवेशलाई बुझौँ। यो बेलाको मण्डलीहरूको परिवेश भनेको चाहिँ महिलाहरूले पुरै शरीर ढाकेर छोपेर केस नछोड्ने अथवा केस राम्रोसँग बाँधेर खुल्ला नगरिकन हिँड्ने त्यस्तो खालको चाहिँ त्यो बेलाको कल्चर थियो, त्यो बेलाको संस्कृति थियो। तर झुटो शिक्षाले यसरी फैलायो त्यो मण्डलीमा चाहिँ महिलाहरू दिदीबहिनीहरू ए झक्की झकाउ भएर हेर्नुहोस् है, सुहाउँदो वस्त्र भन्छ, वस्त्र चाहिँ जस्तो पाए त्यस्तै लगाइदिने, अनि त्यसपछि केसको सिँगार गर्ने, ए सुन मोतीहरू झलक टलक लगाएर देखाउने किसिमले चाहिँ चर्चमा आउँथे। अनि एउटा कुरा विचार गर्नुहोस्, त्यो बेलामा मण्डली चर्च मात्र यस्तो स्थान थियो, चर्च मात्र यस्तो एउटा धार्मिक स्थल थियो जहाँ चाहिँ महिलाहरूलाई अनुमति दिइन्थ्यो। अहिले पनि महिलाहरूलाई अनुमति दिइन्छ, कतिवटा ठाउँमा जानु भने महिलाहरू जान पाउँदैन। हेर्नुहोस् त तपाईँले उसमा यो अहिले ईद चलिरहेको छ, ईदको माहौल छ मुस्लिमहरूको महिलाहरू त्यो उसमा जानै पाउँदैन, उनीहरूको सभा उसमा गएर ढोक्छन् यस्तो गरेर त्यो के अरे मस्जिदमा महिलाहरूलाई भित्र इन्ट्री नै हुँदैन। र यहुदी जातिहरू उनीहरूको यहुदी धर्म मतलब त्यो बेलाको कल्चरमा पनि महिलाहरूलाई चाहिँ कुनै पनि धार्मिक स्थलहरूमा चाहिँ अनुमति दिइँदैन थियो। तर पावलले मतलब त्यो बेलाको पहिलो शताब्दीको मण्डलीहरूमा सबै महिलाहरूलाई पनि अनुमति थियो। इभन महिलाहरू आफै पनि त अगुवा थियो, महिलाहरू आफै त्यहाँ एल्डर डिकनहरू थिए। हेर्न सक्नुहुन्छ तपाईँले फिबी भन्ने व्यक्ति, प्रिस्किला त पास्टर थियो आफै नै, उसको श्रीमान थियो अकिलास भन्ने, तर प्रिस्किला पास्टर थियो। अनि अरू पनि हेर्नु हो भने रोदा भन्ने केटी त्यो नोकर्नी हामी देख्न सक्छौँ। अनि योहन्नाकी आमा मरियम भन्ने देख्न सक्छौँ, मरियम मग्दलिनीहरू, उनीहरू सबैजना चाहिँ पहिलो शताब्दीको महिला अगुवाहरू पनि हुन्। तर त्यो मण्डलीमा चाहिँ केही केही महिलाहरूलाई चाहिँ झुटो शिक्षाले फकायो फुस्लाएर चाहिँ मण्डलीमा अलिकति असुहाउँदो काम गरेकोले गर्दाखेरि यहाँनिर पावलले कडासँग आज्ञा दियो पुरुषहरूलाई पनि र महिलाहरूलाई पनि। र अहिले चाहिँ हाम्रो कोही कोही पास्टरहरूले, कोही कोही अगुवाहरूले, कोही कोही मण्डलीहरूमा चाहिँ पुरुषहरू भन्ने यो 8 पदलाई चाहिँ त्यति जोड दिँदैन, अनि महिलाहरू भने स्त्रीहरू चाहिँ ल अब भनेर, अनि अघि मैले भने नि तपाईँहरूलाई थाहा छ यो 9 पदलाई बढी जोड दिन्थ्यो। सुन यहाँ भनेको छ नि हेर्नु त, सुन मोती बहुमूल्य वस्त्र पहिरेर होइन, अनि राम्रो लुगा लाउनै नपाउने, सुन त लाउनै नपाउने, अनि पुरुषहरूको बारेमा भनेको कुरा चाहिँ जोड दिँदैन। पावलले दुइटैलाई जहाँ जहाँ तपाईँले हेर्नुहुन्छ स्त्रीहरू भनेको स्त्रीहरूलाई जोड दिएको कुरा पुरुषहरूलाई पनि त्यहाँ भनेको छ। त्यस कारणले गर्दा यहाँनिर हामीले हेर्दा अब स्त्रीहरूले सुन नलगाऊ भनेर कतापि भनेको हुँदै होइन। तर अहिले चाहिँ शैतानले, मैले अस्ति नै एउटा पढ्दै थिएँ, शैतानले चाहिँ परमेश्वरको वचनलाई नै बङ्ग्याइदिन्छ, अनि त्यो वचन बुझ्ने हृदयलाई नै बङ्ग्याइदिन्छ। अनि मण्डलीको ठुल्ठुला अगुवाहरू, ठुल्ठुला हुन्छ नि नाम चलेको अगुवाहरूले पनि ए महिलाहरूले चाहिँ सुन लाउनु हुँदैन है भनिदिन्छ। पुरुषहरू चाहिँ त्यहाँ बिना विवाद र बिना क्रोध प्रार्थना गर भन्ने कुरालाई चाहिँ उनीहरूले जोडै दिँदैन। पुरुषहरू भित्रभित्र चाहिँ द्वन्द्व भइरहेको हुन्छ। यहाँनिर हेर्दाखेरि यो 8 र 9 पदलाई हामीले कन्टेक्चुअली मात्रै बुझ्नुपर्छ भन्ने भन्छु है म चाहिँ। अनि 10, तर असल कामद्वारा सुसज्जित हुन् जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। अनि हेर्नुहोस् है, सुन्नुहोस् है, यहाँनिर अलिकति अर्को कुरा भन्छु। 10 पदमा हेर्नुहोस् त, जो परमेश्वरलाई भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। त्यो बेलामा परमेश्वरको भक्ति गर्ने स्त्रीहरू पनि थियो रहेछ नि त। उनीहरूलाई जे सुहाउँछ त्यो अरू बाँकी जो स्त्रीहरू अलिकति नक्कल झक्कल गर्ने हुन्थे उनीहरूले त्यो परमेश्वरलाई भक्ति गर्ने स्त्रीहरूलाई हेर भनेर चाहिँ यो पदले भन्न खोजेको हो। र अहिले हाम्रो मण्डलीमा, हाम्रो कन्टेक्समा आएर हामीले पनि बुझ्दाखेरि चाहिँ चाहे पुरुष चाहे महिला सबैले परमेश्वरको भक्ति गर्नै पर्छ, बिना विवाद प्रार्थना गर्नै पर्छ, अनि सुहाउँदो वस्त्र सबैले पहिरिनै पर्छ। अब म नेपालको भएर मैले वेस्टर्न ड्रेस लगाएर मण्डलीको अगाडि उभिएँ भनेदेखि त्यो मलाई सुहाउँदैन, किनभने यो मेरो देशको संस्कृति होइन। देश, संस्कृति, परिवेश यो चाहिँ हामी आफैले बनाएको हो। त्यो चाहिँ कसरी बनाएको भन्दा हामीलाई नै सुहाउनको लागि, हामीलाई नै सुरक्षा हुनको लागि। त्यसैलाई तोड्दै हिँड्नु त, किनभने परमेश्वरले हामीलाई त यही समाजमा हेरचाह गर भनेर जिम्मेवारी दिनुभएको छ भने चाहिँ हामी जुन परिवेशमा छौँ त्यो परिवेश अनुसार चल्नुपर्छ भन्ने कुरा बाइबलले पनि हामीलाई सिकाउँछ। र त्यो बेलाको मण्डलीलाई पावलले भन्दै थियो सुहाउँदो वस्त्र पहिरिऊ। त्यो कुरा अहिले हामीलाई पनि भनेको सुहाउँदो वस्त्र पहिरिऊ अथवा सुहाउँदो कुरा गर, सुहाउँदो किसिमको काम गर भनेको है। अब 11 पद पढ्छु र सकिन लाग्यो। अब यसलाई म थोरै अलिकति मात्र जोड दिन चाहन्छु। 11, स्त्रीले पूर्ण दीनता साथ चुप बसेर सिकुन्। अब सुन्नुहोस् है, हेर्दा चाहिँ पद हेर्दा चाहिँ के लाग्छ भने नि, ए स्त्रीहरू चाहिँ बोल्न नहुने रहेछ, चुप लाग्न पर्ने रहेछ भन्ने यो पदले बुझ्छ। हामीले बुझ्दाखेरि चाहिँ त्यस्तो किसिमले बुझ्छौँ। तपाईँहरू कतिजनाले लिट्रेचर पढ्नुभयो मलाई थाहा छैन। लिट्रेचर भन्ने हुन्छ प्लस टूदेखि पढ्न पाइन्छ। तपाईँहरू कतिजना पढ्नु भएको छ भने होइन, यो लिटरेचर भन्ने चाहिँ साहित्य भन्ने जुन छ नि, जस्तो के अरे एउटा कविता भनौँ भने ठ्याक्कै आएन, तिमी मेरो चन्द्रमा हौ, के अरे तिमी गुलाबको फुल भन्छ नि मानिलिउँ भनौँ न, साँच्चै गुलाबकै फुल हो त महिला? म त उसलाई तिमी गुलाबको फुल भने हो त, तिमी मेरो चन्द्रमा हो भने ऊ साँच्चै चन्द्रमा हो त? चन्द्रमा जस्तै सुहाउँदो उज्याली भन्न खोजे हो नि त, होइन? हो कि होइन भन्नुहोस् त? तिमी गुलाबको फुल भनेर भन्नु अर्थ चाहिँ फुल जस्तै रसिलो, फुल जस्तै उज्यालो, फुल जस्तै मगमग बास्ना आउने अथवा फुलको जस्तै स्वभाव भएको भने हो नि त, होइन? भनेको यो साहित्य भनेको चाहिँ, अनि बाइबल पनि एउटा साहित्यको भण्डार हो। अनि बाइबललाई हामीले बुझ्दाखेरि चाहिँ कतिवटा चाहिँ साहित्यिक शब्द अर्थहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हेर्नुहोस् है, 11 पदलाई मैले जोड दिएर के भन्न खोजेको भन्दा, स्त्रीले पूर्ण दीनता साथ चुप बसेर सिकुन् भनेको छ। अनि यो सब झट्ट हेर्दा चाहिँ ओहो स्त्रीहरू चाहिँ चुप लागेर बस्न पर्ने रहेछ, बोल्न नहुने रहेछ, खालि सिक्न मात्र पर्ने रहेछ भन्ने बुझिन्छ। तर त्यो होइन, त्यो भन्न खोजेको होइन। यसको दुईटा अर्थ लाग्छ। एउटा चाहिँ त्यो बेलामा महिलाहरूलाई कसैले सिकाउँदैन थियो। मैले अघि पनि भने महिलाहरूलाई इन्ट्री हुने, प्रवेश हुने ठाउँ भनेको मण्डली मात्रै थियो र धार्मिक कुराहरू, बाइबलको कुराहरू, शिक्षाहरू सिक्ने ठाउँ भनेको मण्डली मात्रै थियो, अन्त सिक्दैन थियो। त्यसैले पावलले यहाँ भन्दैछ स्त्रीले हेर है, ए तिमोथी, तिम्रो मण्डलीको स्त्रीहरूले अब सिक्नुपर्छ अगुवा हुनको निम्ति, त्यस कारणले गर्दा चुपचाप लागेर उनीहरूलाई सिक्न लगाऊ भनेको यो मौका दिएको, यो चुप लागेर बस भन्न, धेरै बाठी नबन भन्न खोजेको चाहिँ हुँदै होइन। तर अहिले बाइबललाई यो पदलाई शैतानले यस्तो गरेर बङ्ग्याइदियो। अनि मण्डलीको अगुवाहरू कतिजनाले चाहिँ यसरी म यसरी पुलपिटमा बसेर तपाईँहरूलाई शिक्षा दिइरहेको छु नि त, अगुवा सिकाइरहेको छु नि त, अनि यसो भन्छ स्त्रीले स्त्रीले मात्र सिकाउनुपर्छ, पुरुषहरूलाई सिकाउने होइन भनेर कतिवटा मण्डलीहरू चाहिँ भन्छ। बाइबलमा त कहीँ पनि लेखेको छैन, त्यसको अर्थ बुझ्न पऱ्यो नि। अनि यदि कोही त्यस्तो खालको सिद्धान्त मान्ने व्यक्ति आयो भने मलाई त सिधै झुटो शिक्षा भन्छ, म यहाँ अगाडि बसेर उभिएर सिकाइरहेको छु नि त, वचन प्रचार गरिरहेको छु नि त। कतिजनाले चाहिँ मण्डलीले पुलपिटमा जानै दिँदैन। पावलको आशय त्यो हुँदै थिएन। मैले अघि भने तपाईँले हेर्न सक्नुहुन्छ प्रेरितको पुस्तकमा, रोमीको पुस्तकमा पावल सँगसँगै हिँड्ने महिलाहरू, प्रिस्किला, मैले भने प्रिस्किला पास्टर थिइन्, फिबी ऊ डिकन थिइन्, अकिलास, लिडिया भन्ने केटी थिइन्, हजुरआमा युनिस भन्ने, युनिस भने त एकदम ठुलो अगुवा थियो मण्डलीको, हुनसक्छ त्यो बेलामा एल्डर थियो होला। पावलले चाहिँ महिलाहरू मण्डलीको अगुवा हुन सक्दैन र चुप लागेर बस्नुपर्छ भन्न खोजेको चाहिँ होइन भन्ने कुरा है। अब 12 पद, तर स्त्रीले पुरुषहरूलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न। ल अब यहाँ झन् अनुमति दिन्न भन्थ्यो है, अब सिधै बुझिन्छ यहाँ चाहिँ। अब भनेपछि म सरिता होइन, सरिता तामाङ पुलपिटबाट वचन त प्रचार गर्नै भएन यो पद अनुसार। यो पदले भन्न खोजेको चाहिँ त्यो होइन, तर तिनी चुपचापै रहन् भनेको छ नि यहाँ। हेर्नुहोस् है, यसलाई चाहिँ यसरी भन्न खोजेको। 10 पद 9 पदमा हेर्नुहोस् त, यसै गरी म चाहन्छु कि स्त्रीहरूले भनेको छ है। त्यस पछाडि 11 र 10 पद, के 11 र 12 के भनेको छ, स्त्रीले भनेको छ है। अनि त्यो भनेको चाहिँ जस्तो मैले पनि यहाँ अगाडिबाट विनोदले बाइबलै पढ्दैन भनेर भने विनोदको मात्र बेइज्जत भयो कि होइन? मान्यो ए बाइबल कस्तो भने होला सरिता त विनोदले बाइबलै पढ्दैन भन्थ्यो, नामै काटेर भन्थ्यो भने। अब मैले यसरी भने हाम्रो काठमाडौँ चर्चको विश्वासीहरूले प्रायः बाइबलै पढ्दैन भन्यो भने सबै मुछ्यो नि त, कसलाई भने कसलाई भने भयो नि त। अनि यहाँ पावलले चाहिँ त्यो एकजना स्त्रीलाई भन्न खोजेको विशेष गरी तपाईँहरूलाई थाहा छ, झुटो शिक्षा आउँदाखेरि झुटो शिक्षाको सबभन्दा ठुलो प्रमुख अस्त्र के हो? त्यो अस्त्र भनेको चाहिँ महिलाले महिलालाई फुस्लाउँछ, पुरुषले पुरुषलाई फुस्लाउँछ। अनि यो मण्डलीमा चाहिँ तपाईँले यसलाई ब्याकग्राउन्डमा गएर इन्टरनेटमा पनि सर्च गरेर हेर्नुहोस् होइन, कोही स्त्रीहरू थियो क्या, त्यहाँ स्त्री थियो एकजना स्त्री, कोही स्त्रीहरू थियो जसले चाहिँ झुटो शिक्षा फैलायो। अनि त्यो एफिसीको मण्डलीमा एकजना स्त्री यस्तो हुनपर्छ, किनभने यहाँ स्त्री मात्र भनेको छ, स्त्रीहरू भनेको छैन यहाँनिर। हेर्नु है, यहाँनिर व्याकरणलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो स्त्री चाहिँ यस्तो नराम्रोसँग भड्क्यो कि ऊ चाहिँ परीक्षामा फस्यो। अनि उसले चाहिँ झुटो शिक्षाहरू चाहिँ मण्डलीलाई सिकाउन थाल्यो कि ऊ जान्ने बनेर मण्डलीलाई अनि तिमोथीलाई पनि सिकाइदियो। तिमोथी त मण्डलीको पास्टर, अनि त्यहाँ अरू पनि मण्डलीको अगुवाहरू थियो। त्यसैले गर्दा यहाँनिर पावलले भन्छ, हेर है, त्यो स्त्रीले चाहिँ पुरुषलाई सिकाउने अधिकार चाहिँ म दिन्न भनेर भनेको चाहिँ त्यो स्त्रीलाई चाहिँ, त्यो स्त्री जसले झुटो शिक्षा फैलाइरहेको छ उसलाई चाहिँ त्यो कुरामा, त्यो विषयमा चाहिँ बोल्न नदेऊ, पुरुषहरूलाई सिकाउन नदेऊ, किनभने उसले झुटो शिक्षा फैलाइरहेको छ भनेर चाहिँ पावलले यहाँ भन्न खोजेको। र त्यो कुरामा हाम्रो मण्डली म विजय मण्डली भनौँ, अब यसलाई अलिकति यता हाम्रो कन्टेक्सुअल गरौँ। विजय मण्डलीले पनि सोच्नुपर्छ कि त्यस्तो कोही छ भने त्यस्तो व्यक्तिहरूलाई हामीले जिम्मा दिनु हुँदैन, चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्। र त्यो कुरामा चाहिँ होसियार हौ भनेर तिमोथीलाई भने जस्तै हामी पनि होसियार हुनु पर्यो। यदि कसैले झुटो शिक्षा फैलाइरहेको छ र त्यो स्त्री भनेर चाहिँ यहाँ अनि बरु उसले सिकोस् न, ऊ चुपचाप बसेर सिकोस्, त्यो स्त्रीले सिक्न पुगेको छैन भनेर चाहिँ पावलले त्यो एकजना स्त्रीको लागि भन्न खोजेको, नाम भनेको छैन। किन नाम नभनेको भन्दा उसले पावलले चाहिँ जेनरल रूपमा सबैलाई भन्न खोजेको हो, नाम नतोकेको हो। तर हुनुपर्छ त्यहाँनिर पक्कै एउटा स्त्री हुनुपर्छ भन्ने चाहिँ बाइबलको व्याख्या छ। र यसलाई चाहिँ अनि यो एउटा पदलाई लिएर अहिले मण्डलीको अगुवाहरूले थुप्रैले मण्डलीमा महिलाहरू बोल्नु हुँदैन, पुरुषमा पुरुषलाई सिकाउने काम गर्नु हुँदैन, महिलाहरूको काम भनेको त बाल सङ्गति र दिदीबहिनी सङ्गति मात्रै हो भनेर चाहिँ भन्ने गरिन्छ। त्यसो चाहिँ बाइबलले काहीँ पनि भनेको छैन। हेर्ने हो भने महिला पनि अगमवक्ता भएको छ, महिला पनि एस्तर रानी राजा जस्तै भएर काम गरेको छ, राजाको ठाउँमा भएर काम गरेको छ। अनि बाइबलले कहिले पनि महिला र पुरुषलाई महिला सानो पुरुष ठुलो भनेर भने छैन। 13 पद हेर्नुहोस् है, किनभने आदम नै पहिले सृजित हुन्, त्यसपछि हव्वा। अनि सुन्नुहोस् है, झुटो शिक्षाले यसरी फैलाउँछ त, मैले अहिले अघि पनि भने त्यो माता नभए कहाँ प्रभु येशू जन्मिन्छ त? सुन्नु भएको छ? प्रायः सुन्नु भएको होला यो माता मान्नेहरू क्रिस्चियनहरूले। अनि त्यो माता मान्नेहरूको ब्याकग्राउन्डलाई हेर्ने हो भने उनीहरूले के भन्थ्यो भने आदम पहिला सृष्टि भएको हो, हव्वा होइन, त्यसैले गर्दा आदमले पहिला फल खायो अनि हव्वालाई दियो भन्छ क्या। झुटो शिक्षाहरूले त्यो बेलामा त्यो बेलाको मण्डलीमा चाहिँ के फैलाइरहेको थियो भने आदम चाहिँ परमेश्वरले सृष्टि गरे होइन, पहिला हव्वा सृष्टि भएको भनेर चाहिँ भन्ने गर्थ्यो भने। अनि अर्को पनि छ, अनि 14 पदमा हेर्नुहोस् त, आदम छलिएका होइनन् तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन् भन्न खोजेको चाहिँ त्यो बेलामा चाहिँ हव्वा छल्यो नि त, हव्वा पहिला उसले फल खायो नि त। अनि मण्डलीमा पनि प्राय गरिकन महिलाहरू चाहिँ पहिला फस्ने गरेको छ है तिम्रो मण्डलीमा भनेर तिमोथीलाई भनेको हो। अनि यसको अर्थ त्यो एफिसीको मण्डलीमा भएको घटना सबै मण्डलीमा हुनुपर्छ भन्ने छैन, तर हुन्छ पनि। र यसो हेर्दाखेरि एउटा नेचुरल्ली पनि प्राकृतिक रूपमा पनि महिलाहरू चाहिँ यसरी बनेको हुन्छ कि तपाईँहरूलाई थाहा छ पुरुषहरूले दिनभरिमा चाहिँ कति 10,000 हो कि 20,000वटा शब्द बोल्दो रहेछ, बोल्छ अरे। महिलाहरूले चाहिँ 40,000वटा शब्द बोल्छ, त्योभन्दा बढी बोल्छ अरे क्या। किन भन्दाखेरि महिलाहरू चाहिँ अलिक धेरै बोल्ने त्यो खालले बन्या हुन्छौँ क्या हामी, अनि मनमा कुरा राख्न नसक्ने, प्याच्च भनिहाल्ने, अनि अरूले भनेको कुरा पनि ओहो हो क्या अरे है भन्ने त्यो खालको हुन्छ नि त। अनि महिलाहरू चाहिँ चाँडै फुस्लाउँदा फुस्लिने खालको हुन्छ। अनि यहाँ पनि पावलले भन्न खोजेको चाहिँ आज जसरी हव्वा छल्यो त्यसरी तिम्रो मण्डलीको महिलाहरू पनि छलिरहेको छ भनेर चाहिँ भन्न खोजेको हो। र त्यो कुरालाई हामीलाई होसियार पनि गराउँदैछ। त्यो बेलाको मण्डलीमा पावलले तिमोथीलाई भनिरहेको छन्, अहिलेको मण्डलीमा हामीलाई पनि भनेको हो नि त। भनेको त्यस्तो स्त्रीहरू हुनसक्छ, फकाइ फुस्लाइ गरेर फुस्लिएको स्त्रीहरू महिलाहरू पनि हुनसक्छ, त्योदेखि होसियार बस, तिम्रो मण्डलीलाई तिमीले सम्हाल, त्यस्तो स्त्रीहरूलाई शिक्षा देऊ, चुप लागेर बसेर के अरे एकदम आदरणीय भएर शिक्षा सिक्न सिकाऊ भनेर चाहिँ पावलले यहाँ भन्न खोजेको। 15 पदमा, अन्तिममा 15 पद पढ्न चाहन्छु। तरै पनि यदि तिनी सुशीलता साथ विश्वास र प्रेम र पवित्रतामा रहिन् भने बालक जन्ममा तिनी बचाइनेछन्। अब यसले चाहिँ हामीले फेरि पास्टरहरूले यसरी व्याख्या गर्छ, यदि साँच्चै महिलाहरू चाहिँ होइन टाउको छोपेर अनि चुप्पो लागेर अनि परमेश्वरको वचन सुन्ने, अनि कसैले अधिकार पुरुषहरूमाथि अधिकार नजमाइकन पुरुषले जे जे भन्यो त्यही त्यही गरेर बस्यो भने बच्चा जन्माउने बेलामा सजिलै जन्मिन्छ, उसको अपरेसनै गर्नु पर्दैन, नर्मल जन्मिन्छ भनेर त्यस्तो प्रकारको सोचाइ चाहिँ हाम्रो मण्डलीको अगुवाहरूमा कतिजनासँग हुन्छ। तर यो पदले त्यो भन्न खोजे होइन। यो पदले भन्न खोजेको कुरा चाहिँ यस्तो, बालक जन्ममा तिनी बचाइनेछन् भनेको यसको सम्बन्ध सिधै गएर उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा गएर जोडेको छ। त्यहाँ चाहिँ उत्पत्तिको पुस्तकमा परमेश्वरले जब आदम र हव्वाले पाप गर्यो, हव्वालाई त्यहाँनिर श्राप दिएको छ, तिमीले चाहिँ बालक जन्ममा कष्ट पाउनेछौ अनि तिमीले बालक जन्माउनेछौ, तिमीले जन्माएको बालकले चाहिँ के अरे यो सर्पको चाहिँ कुर्कुच्चा डस्नेछ, के अरे कुर्कुच्चा के अरे टाउको कुल्चिनेछ अनि सर्पले चाहिँ कुर्कुच्चा डस्नेछ भनेर त्यहाँ एउटा श्राप दिएको छ नि आदम हव्वा र सर्पलाई अदनको बगैँचामा, त्योसँग सम्बन्धित छ। बालक जन्ममा तिनी बचाइनेछन् भनेको त्यो बालक भनेको प्रभु येशू जब उहाँ जन्मिनुहुन्छ, उहाँ जन्मिने भएको बालकले नै यी स्त्रीहरूलाई बचाउँछ भन्न खोजेको है। यो चाहिँ हामी सोझो भएर ए पुलपिटमा वचन प्रचार नगरिकन बस्नेको चाहिँ नर्मल डेलिभरी हुन्छ भन्न खोजेको चाहिँ पक्कै होइन।
र यसलाई धेरैले बाइबललाई बङ्ग्याएर यसरी वचन प्रचार गर्ने गरेको छ। मण्डलीमा महिलाहरूलाई चाहिँ तल राख्ने अथवा के अरे बाल सङ्गति र महिला दिदीबहिनी सङ्गतिको मात्रै जिम्मेवारी दिने त्यस्तो गरेको पाउँछौँ, पुलपिटमा उभिन नदिएको पाउँछौँ। र महिलाहरू चुप्प लाग्ने, मण्डलीको डिसिजनहरूमा पनि मण्डलीले गर्ने निर्णयहरूमा पनि महिलाहरूले गर्न नदिने त्यस्तो गरेको पनि पाउँछौँ। तर त्यस्तो होइन। 11 पददेखि 15 पदसम्म आउँदाखेरि हामीले यसरी बुझ्छौँ, एउटा चाहिँ कन्टेक्स्ट, त्यो बेलाको सन्दर्भमा त्यो बेलाको महिलाहरूमा चाहिँ झुटो शिक्षाले फस्लाएको कारणले गर्दाखेरि ती स्त्रीहरूले सिक्न जरुरी छ भनेर भनेको, र हाम्रो मण्डलीमा पनि यदि त्यस्तो स्त्रीहरू छ भने उनले सिकोस्, सिकाऊ भनेर हामीलाई आज्ञा दिएको। र अर्को कुरा भनेको चाहिँ हामी जस्तो सुकै गरे पनि बालक जन्म अर्थात् प्रभु येशूको जन्ममा चाहिँ हामी बचाउँछौँ। जब प्रभु येशू जन्मिनु भयो, साँच्चै उहाँ जन्मिनु भयो अनि उहाँ मर्नुभयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, जतिजनाले उहाँलाई विश्वास गरेर ग्रहण गरे अनि हामीले चाहिँ उद्धार र मुक्ति पायौँ र पाउँछौँ। यो पदले चाहिँ भन्न खोजेको कुरा थियो। अघि तिमी त मेरी चन्द्रमा हौ, तिमी मेरी गुलाब हौ भनेर भनेको कुरालाई चाहिँ हामीले जसरी अर्थ लगाएर त्यसको अर्थ हुन्छ नि त, यो पदहरूको पनि अर्थ छ। त्यो अर्थलाई बुझेर हामीले बाइबललाई चाहिँ लिनुपर्छ। र अर्थ नपर्छ गोविन्द गाई बाँदरको पुच्छर टुप्पिन टाई गर्न चाहिँ हुँदैन। र हाम्रो मण्डलीहरूमा हामीले विशेष अगुवाले यो तिमोथीलाई सिकाइरहेको छ, पावलले तिमोथीलाई जो पास्टर थिए, र हामी अगुवाले पनि हाम्रो मण्डलीमा वचनहरू सिकाउँदाखेरि चाहिँ ठाडो वचन होइन, त्यसको अर्थ के हो, त्यसले के भन्न खोजेको, त्यसको अर्थ के हो, त्यो पद कहाँ छ, अर्को पदले के भन्छ, त्यो पदहरू खोतलेर चाहिँ हामीले यसरी शिक्षा दिनुपर्छ। र अन्तमा आजको यो पाठ, लामो पाठबाट हामीले सिक्ने शिक्षा के हो त भन्दा, एउटा अगुवा भइसके पछाडि गर्नुपर्ने प्रमुख काम भनेको प्रार्थना। यो प्रार्थना चाहिँ हामीले सबै मानिसहरूको निम्ति गर्नुपर्छ, देशको निम्ति गर्नुपर्छ, उच्च पदमा भएको व्यक्तिहरूको निम्ति गर्नुपर्छ, राजाको निम्ति गर्नुपर्छ। अर्को कुरा भनेको मण्डलीमा झुटो शिक्षालाई प्रवेश दिन हुँदैन। यदि मण्डलीमा झुटो शिक्षा छिरेको छ भने त्यसलाई पत्ता लगाएर तुरुन्तै हामीले समाधान गर्नुपर्छ, दोस्रो कुरा। र तेस्रो कुरा, महिला र पुरुष बराबर हो। यो पदले हामीलाई हेर्दाखेरि नकारात्मक, महिलाको विषयमा नकारात्मक भनेको जस्तो देखे तापनि होइन। पावलले त त्यो स्त्रीहरूलाई मात्र जोड दिन खोजेको जो स्त्रीहरूले झुटो शिक्षामा फसे र अल्प ज्ञानद्वारा मण्डलीमा हैकम चलाउन थालेको छ। तर यसरी सोचेको छ, यसरी भनेको छ पावलले, पुरुष र महिला दुवैलाई शिक्षा दिएको कुरा चाहिँ हामी यो खण्डमा पाउँछौँ। पुरुषहरूले यसो नगर, स्त्रीहरूले यसो नगर, पुरुषहरूले यसो गर, स्त्रीहरूले यसो गर, अनि पुरुष र महिला बराबर हो। ए तपाईँको घरमा छोरा छ, छोरी छ, तपाईँको घरमा भाइ छ, बहिनी छ, तपाईँको घरमा श्रीमान छ, श्रीमती हुनुहुन्छ भने महिला जति सानो र पुरुष जति ठुलो चाहिँ कदापि होइन, अथवा पुरुष चाहिँ सानो महिला चाहिँ ठुलो पनि होइन, दुवैजना चाहिँ बराबर हुन्, मात्रै भूमिका फरक छ होला। महिलाले गर्ने भूमिका अर्को होला, पुरुषले गर्ने भूमिका अर्को होला, महिलाले गर्ने काम फरक होला, पुरुषले गर्ने काम फरक होला, तर उनीहरूको पोजिसन भन्छ, पद भनौँ हामी यसलाई, कहिले पनि ठुलो सानो चाहिँ हुँदैन। र बाइबलले हामीलाई यसरी अरू शिक्षा पनि कहिले पनि दिएको छैन। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी उठौँ र हामी प्रार्थना गरौँ। आजको वचन पढाइबाट पक्कै पनि तपाईँहरूलाई केही न केही ज्ञान प्राप्त भयो होला भन्ने म आशा गर्दछु। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि एकचोटि वचनलाई मनन गर्नुहोस्। तपाईँलाई व्यक्तिगत सम्बन्ध परमेश्वरसँग, मैले व्यक्तिगत सम्बन्ध परमेश्वरसँग कसरी मिलाउनु पर्छ, कसरी छुट्याउनु पर्छ भन्ने कुरा चाहिँ हामी सोचौँ। र यो अहिलेको खण्डबाट हामीले यसरी सोचौँ कि मेरो मण्डलीमा मेरो केही स्थान छ, मैले कसरी चाहिँ मण्डलीमा सेवा दिन सक्छु। जसरी पावलले तिमोथीलाई हुर्काइरहेको छ, अब म कसरी हुर्किन सक्छु र मैले कसरी अर्को एउटा तिमोथी दिन सक्छु भन्ने कुरा पनि हामीले सोचौँ र हामी प्रार्थना गरौँ।